जय श्री राधेश्याम। हामी यतिखेर देवघाट मातापिता सेवा आश्रमको परिसरमा छौँ र मातापिता सेवा आश्रमको निर्माण कार्य द्रुत गतिमा भइरहेको छ, फेन्सिङ गर्ने काम भइरहेको छ। आज भने हाम्रो बिचमा देवघाट दिव्यधाम मन्दिरको निर्माण कर्मलाई अगाडि बढाउनको लागि भारतबाट केही इन्जिनियरको टिम आउनुभएको छ भने नेपालबाट पनि केही इन्जिनियरको टिम हुनुहुन्छ। साथसाथमा सर्वे गर्ने काम पनि भइरहेको छ। जमिन के कस्तो छ सारा कुराहरू सर्वे गर्ने काम भइरहेको छ र तत्कालै राजस्थानबाट आउनुभएको छ हाम्रो उर्वशी जिन्दलजी। साथसाथमा क्या नाम आपका? दक्षता। उहाँ चाहिँ आर्किटेक्ट इन्जिनियर हुनुहुन्छ र उहाँहरूले चाहिँ यो मन्दिरको कस्तो मन्दिर बनाउने भन्ने सन्दर्भमा हामीले केही टिमलाई यसको वर्क गर्न दिएका छौँ। सबैले आफ्नो तरिकाले तयार पार्दै हुनुहुन्छ, कस्तो राम्रो हुन्छ, कुन डिजाइन भव्य दिव्य बन्छ, नेपालकै गौरव बन्ने खालको विशालतम भव्यतम दिव्य मन्दिरको लागि चाहिँ अब कर्म प्रारम्भ गर्नको लागि यो हामीले तयारीमा छौँ। मेरो साथमा हाम्रो यादव भट्टराईजी हुनुहुन्छ, स्वयं इन्जिनियर हुनुहुन्छ, सिभिल इन्जिनियर। अमेरिकाबाट सायद इन्जिनियरिङ कुन विषयमा?
Real estate.
Real इस्टेटको विषयमा उहाँले मास्टर्स गर्नुभएको छ। उहाँ नेपालको एक मात्रै मान्छे जस्तो मान्छे हुनुहुन्छ जसले अमेरिकाबाट रियल इस्टेट सम्बन्धी तद्विषयमा मास्टर्स गरेर आउनुभएको छ। अमेरिकामा होइन, नेपाललाई नै समृद्ध गर्नुपर्छ, नेपालमै राम्रो काम गर्नुपर्छ भनेर अमेरिका परित्याग गरेर नेपाल आउनुभएका एउटा होनहार युवा हुनुहुन्छ। बहुत सम्मान छ। साथसाथमा मातापिता सेवा आश्रमका निर्माण समितिका अध्यक्ष हुनुहुन्छ खडानन्द गौतमज्यू, साथसाथमा हाम्रो बुवा हुनुहुन्छ चक्रबन्धु भण्डारी बुवा। र यसलाई संरक्षण गर्नको लागि, बचाउनको लागि पूर्व सैनिक सेवानिवृत्त अहिले चाहिँ मातापिता सेवा आश्रमलाई संरक्षण गर्नको लागि 24 घन्टा उहाँ बस्नुहुन्छ। आर्मी होइन पूर्व, के नाम रे? नारायण बहादुर कार्कीजी हुनुहुन्छ। राष्ट्र सेवाबाट निवृत्त भएपछि अब धर्म सेवामा लाग्नु भएको छ र यो बडा दिव्य तरिकाले आज यो कर्म अगाडि बढिरहेको छ र हामीले यो ठाउँको निरीक्षण परीक्षण पनि गरिरहेका छौँ। साथसाथमा मन्दिरको साथसाथमा मन्दिरको वरिपरि चार कुनामा चार धामका प्रतीक रहने गरी मन्दिरहरू पनि र साथसाथमा कहाँ कुन कुन चिज राख्दाखेरि उपयुक्त हुन्छ ती कुराहरूको विषयमा पनि छलफल व्यापक भयो र आगामी दिनमा कर्म कसरी अगाडि बढ्दछ त्यो कुरा यहाँहरूलाई पनि हामी बताउनेछौँ। जय श्री राधेश्याम।